प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङका विषयमा प्रधानमन्त्रीले जवाब दिइरहनु नपर्ने स्पष्ट पारेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक घिसिङलाई बर्खास्त गरेको भन्दै माओवादी केन्द्रसहित विपक्षी दलले सदन अवरोध गर्दै प्रधानमन्त्रीको जवाब माग गरेका थिए। माओवादी सांसद शक्ति बस्नेतले कुलमानका विषयमा गरिएको निर्णय सरकारले फिर्ता गर्नुपर्ने र प्रधानमन्त्रीले सदनमा जवाफ दिनुपर्ने माग गरेका थिए। विपक्षीको अवरोधपछि संसद बिहिबारसम्मका लागि स्थगित समेत भएको थियो।
सरकार यस प्रकृतिको निर्णय फिर्ता ल्याओस् र त्यसको निम्ति प्रधानमन्त्रीजीले आएर संसदलाई यसबारेमा भएका समग्र कुराको जानकारी तत्काल गराउनु पर्दछ।
सोही विषयमा प्रधानमन्त्री ओलीले टिप्पणी गर्दै आफूले जवाब दिइरहनु नपर्ने बताएका हुन्। युवा संघले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले एउटा कर्मचारीलाई हटाउँदा केहीले छाती पिटी पिटी रोएको टिप्पणी गर्दैमा जवाफ दिइरहनु नपर्ने बताए। प्रधानमन्त्रीले जवाफ दिइसक्यो, एउटा हटायो, अर्को नियुक्त गर्यो, सकियो, त्यही हो जवाफ। उनीहरूलाई सहयोग हुने, उनीहरूले जो भने त्यही नियुक्त गर्ने हाम्रो काम होइन, ओलीले भने।
ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो त। यसमा पनि फेरि मोर्चाबन्दी वाह, को को भन्नुहुन्छ उहाँहरूले, त्यो कर्मचारी के के भनेर चलाउनु हुन्छ त्यसै चलिदिने कर्मचारी राख्नुपर्ने।
संघीय संसदको दुवै सदनको बैठक बिहिबार बस्दैछ। नयाँ बानेश्वर स्थित संघीय सदन भवनमा बिहान 11 बजे प्रतिनिधि सभाको बैठक र मध्याह्न 12 बजे राष्ट्रिय सभा बैठक बस्दैछ। तर विपक्षी दलहरूले बिहिबार पनि संसद बैठकमा विरोध जारी राख्ने भएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विरोध यथावत रहने जानकारी दिएका छन्। विपक्षीले माग गरेको विषयमा सरकारले जवाफ नदिएसम्म विरोध जारी रहने उनको भनाइ छ।